घन्कियो।
102 मेगा हर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। सुल्टो ज्ञान र उल्टो ज्ञान, सुल्टो ज्ञान र उल्टो ज्ञान, यो दुईटाको बारेमा वर्णन गर्छु। सुल्टो ज्ञान भनेको सधैँ उपयोगी, सधैँ चाहिने, अमर हुने, परिपूर्ण हुने, आनन्दै आनन्द सधैँ पाइने, चिन्ता कहिले नहुने, दुःख कहिले नहुने, डर कहिले नहुने, मर्न नपर्ने, सर्न नपर्ने, सधैँ एकनासले रहिरहन सकिने यस्तो जो ज्ञान हो यसलाई सुल्टो ज्ञान भन्छ। सुल्टो र उल्टो। सुल्टो भनेको यथार्थमा स्वयं प्रकाश, आत्मचैतन्य, अखण्ड सुख रूपले रहिराख्ने, यो सुल्टो ज्ञान हो। किन सुल्टो ज्ञान हो भने सबैको लागि यो सधैँ भइरहनु, अनुभूति गरिरहनु, रहिरहनु सबैलाई सम्भव छ, सबैभन्दा सजिलो छ। त्यो सुल्टो ज्ञान सजिलो, छिटो, सबैभन्दा काम लाग्ने एउटै छ, त्यो हो स्वयं प्रकाश, आत्मचैतन्य, अखण्ड सुख। स्वयं प्रकाश चेतन, जो हामीहरू को भित्र चेतन छ, जुन चेतनबाट हामीहरू बोलिरहेछौँ, सुनिरहेछौँ, जुन चेतनबाट हामी रहिरहेका छौँ, त्यो मूल वस्तु जो चेतन हो यसलाई स्वयं प्रकाश भनिन्छ। आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको, त्यसैले यो मर्ने र सर्नेमा पर्दैन, किनभने सदाकालीन भएको हुनाले। र यो जो सुल्टो ज्ञान हो यसलाई आत्मा भनिन्छ। आत्मालाई सुल्टो ज्ञान भनिन्छ। यो चैतन्य हो, चेतन हो, यो आत्मा चैतन्य, यो सुल्टो ज्ञान हो। र यो स्वभावैले सधैँ सुखै सुख हो, यसलाई अखण्ड सुख भन्छ, सधैँ सुख। यो सुल्टो ज्ञान, यही सुल्टो ज्ञान बतायो वेदान्तले, उपनिषदले, वैदिकले। त्यसकारणले संसारमा सधैँ प्रसिद्ध रह्यो, पहिलाका दिनमा पनि, वर्तमानमा पनि, भविष्यमा पनि सधैँ यो अब्बल रूपमा रहिरहेको, किनभने सुल्टो ज्ञान देखायो नि यसले, सबैलाई सधैँ प्रत्यक्ष काम लाग्ने, सधैँ आनन्दै आनन्द पाइने, जहाँ कुनै चिन्ता छैन, कुनै किसिमको डर छैन, कुनै किसिमको दुःख छैन, केवल आनन्दै आनन्द, न मर्नुको चिन्ता, न सर्नुको चिन्ता। जीवलाई के छ, सर्ने चिन्ता, मर्ने चिन्ता। अब यो जीवलाई त सरिरहनु पर्छ नि, मर्यो सर्यो सर्यो मर्यो मर्यो सर्यो सर्यो मर्यो, 84 लाख जीवनसम्म कसलाई? जीवलाई। तर यो आत्मचैतन्यलाई होइन यस्तो कुरा। फेरि जो स्वयं प्रकाश हो, जो सबैको असली स्वरूप हो, सबैको जो अमर स्वरूप हो, अमरलाई आत्मा भनिन्छ।
आत्मा भनेको चैतन्य, चेतन वस्तु, स्वभावले आनन्दै आनन्द। फेरि यो आनन्द खोज्न नपर्ने, खोजी खोजी ल्याउन नपर्ने, स्वभावले सधैँ सधैँ स्वतः विद्यमान, जसलाई अखण्ड सुख भन्छ, सधैँ सधैँको सुख भन्छ। यो सुल्टो ज्ञानबाट पाइने कुरा। यही कुरा बतायो वेदले, वेदान्तले, उपनिषदले, गीताले। भगवान श्रीराम किन प्रसिद्ध हुनुभयो भन्दा यही कुरालाई देखाउनु भयो, सधैँ सत्य कुरालाई देखाउनु भयो। त्यसैले बताउनेवाला पनि सत्य रूपमा रहिरहनु। भगवान कृष्ण किन यस्तो ज्यादा प्रसिद्ध भइरहनु? किनभने सबैलाई चाहिने, सबैलाई नभई नहुने, सबैको जो वास्तव स्वरूप हो त्यसैलाई देखाइरहनु भयो। त्यसैले उहाँ सधैँ प्रसिद्ध, हिजोका दिनमा मात्रै होइन, आजका दिनमा पनि प्रसिद्ध, भोलिका दिनमा पनि प्रसिद्ध। अब वेद वेदान्त संसारमा किन उच्च रह्यो? पहिलाका दिनमा पनि उच्च रह्यो, अहिलेका दिनमा पनि उच्च, भविष्यमा पनि उच्च किन रह्यो? किनभने सुल्टो ज्ञान बताइरह्यो, सधैँ सुल्टो ज्ञान, सधैँले सबैलाई चाहिने, सबैलाई नभई नहुने, सबैको वास्तव स्वरूप। हामी संसारमा जे जति छौँ सबैको यथार्थ स्वरूप जो हो त्यसैलाई बताइराख्यो। यो चाहिँ नि सुल्टो ज्ञान हो। अब सुल्टो ज्ञान बुझ्नलाई हामीले उल्टो ज्ञानलाई पनि बुझ्नुपर्ने हुन्छ। उल्टो ज्ञानलाई पनि बुझ्यौँ भने अनि बल्ल सुल्टोलाई पनि हामी बुझ्न झन् राम्रोसँग सक्ने हुन्छौँ। उल्टो ज्ञान के हो भने भोग्य, भोग, भोक्ता, यो तीन थरी कुरा छ फेरि। भोग्य, भोग, भोक्ता। अब सुल्टो ज्ञानमा एउटै कुरा छ, त्यहाँ 2 3 4 यस्तो छैन त्यहाँ सुल्टो ज्ञानमा। किनभने स्वयं प्रकाश भनेको आत्मा हो, आत्मा भनेको चैतन्य हो, चैतन्य भनेको सधैँ सुख हो, अखण्ड सुख हो, एउटै छ त्यहाँ। त्यसैले सबैलाई सजिलो भयो, किन एउटैलाई लिन त सबैलाई सजिलो हुन्छ नि। तर उल्टो ज्ञानमा चाहिँ नि होइन, फेरि एउटा छैन, यहाँ तिनवटा छ। त्यो तिनवटाको नाम के हो भने एउटा भोग्य, दोस्रो भोग, तेस्रो भोक्ता। अब जो हो उल्टो ज्ञानको पहिलो जो भोग्य हो, त्यो भोग्य पदार्थ, भोगिने पदार्थहरूलाई, भोगिने दृश्य पदार्थहरू सम्पूर्णलाई भन्छ भोग्य। जस्तो शरीर भोग्य हो, हामीले यो शरीरलाई एउटा भोगको साधन बनाएका छौँ नि हामीले। बिहान उठेदेखि नसुत्दासम्म त्यतिले पनि भएन भनेर निद्रामा पनि यी सब भोग्य हुन् यिनीहरू। भोग गरिनेलाई भोग्य भन्छ, जसलाई भोग गरिन्छ। हामीले शरीरको कस्तो भोग गरिराखेका छौँ हामी बिहानदेखि नसुत्ने बेलासम्म। यही शरीरलाई त हामीले भोग्या भोगे भोग्या भोगे भोग्या भोगे छौँ नि त, अनेक अनेक प्रकार भोग्य हो शरीर। संसार हो भोग्य, सारा चिजबिजहरू हो भोग्य, सारा दृश्यहरू हो भोग्य, सारा क्षेत्र हो भोग्य। यो चाहिँ नि तम हो, दृश्यलाई तम भन्छ। यसलाई शास्त्रीय भाषामा तमगुण पनि भनिन्छ। देखिने वस्तु, शरीर संसार देखिने वस्तु हो नि। नाना चिजबिजहरू जति छ नि, जस्तो हामी खेतीपाती गर्छौँ, खेतबारीहरू देखिन्छ नि, भोग्य हो यिनीहरू, जहाँ भोग गरिरहन्छ। जस्तै अब नोकरी, जो पदहरू हो नि, त्यो पनि त्यस्तै हो, खेतबारी जस्तै हो, नोकरी पनि त्यो भोग गरिने हो। व्यापार पनि भोग गरिनेमै पर्छ। हामी व्यापारका विषयहरूमा अनेक प्रकारले त्यसको हामीले गर्छौँ नि, उपयोग उपभोग गर्छौँ नि, प्रयोग गर्छौँ नि। सारा जस्तो राजनीतिक विषयहरू छ, यी सब भोग्य विषयहरू हुन्। हुनाले हामीले जे जति गर्छौँ सारा विषय प्रपञ्चहरू त्यो भोग्य हो, यिनीहरू भोग्य। अब उल्टो ज्ञानभित्र पर्छ फेरि यो। किन उल्टो ज्ञान पर्छ भने न यो भरेसम्म पक्का छ न भोलिसम्म पक्का छ। होला भोलिसम्म, भरेसम्म, पर्सिसम्म होला होलामा हो, छ पक्कै भन्न हामी सक्दैनौँ। किनभने शरीरको ढाँचै त्यस्तो छ। किनभने कसैले पनि भरेसम्म शरीर बाँच्छ बच्छ भन्न ग्यारेन्टी कसैले पनि सक्दैन। अब शरीर जो शरीर संसार शरीरलाई जो अनेक पेसा व्यवसायहरू सारालाई अब भोग गर्ने शरीरैबाट हो नि त। शरीर छ तब न खेतीपाती छ, नोकरी छ, व्यापार छ, राजनीति छ, सारा कुरा छ। को हुँदासम्म, शरीर हुँदासम्म। जसको फेरि साँझसम्म ठेगान छैन, भोलिसम्म पक्का छैन, ग्यारेन्टी छैन, भले रहला साँझसम्म, भोलिसम्म 10-20 वर्ष, 100-150 वर्ष रहला, तर त्यसपछि होइन फेरि। भनेपछि त यसको त केही निश्चय रहेनछ नि त। अब भोग्य वस्तुहरू जो शरीर आदि हुन्, अब यसको भरबाट त हामी त ढुक्क हुन सक्दैनौँ। किनभने शरीरै नाशवान भएको हुनाले शरीरगत सारा पनि नाशवानै हो। त्यस कारणले उल्टो ज्ञान भयो। सुल्टोमा यस्तो हुँदैन, सुल्टोमा त अविनाशी, भरेसम्म पनि ग्यारेन्टी, भोलिसम्म पनि ग्यारेन्टी, 100-150 वर्ष होइन, हजार लाख करोड करोडौँ करोडौँ, त्यो असीमित ग्यारेन्टी, सधैँ ग्यारेन्टी। किनभने चेतन स्वयं प्रकाश सधैँ रहिरहन्छ, कहिले नाश हुनेवाला होइन। आत्मा कहिले पनि नाश हुँदैन, किनकि त्यसको नामै अमर हो, मृत्युरहित, मरणरहित, शरणरहित हुनाले यो सर्नु मर्नु आदिबाट रहित, नामै आत्मा अमर चैतन्य। चैतन्य त कसैको नाश हुन्न नि, चेतन त कसैको नाश हुन्न, जडको नाश हुन्छ। शरीर जड हो, त्यसको नाश हुन्छ, चेतनको हुँदैन। यो स्वभावैले फेरि अखण्ड सुख हो, सधैँ सुख, स्वभावैले सुख, सुखै सुख, सधैँ सुख। सधैँ सुख भएर पनि यहाँ केले छेकिदियो भन्दाखेरि यो उल्टो ज्ञानको जो भोग्य पदार्थहरूको भोग गर्दाखेरि सबै छेकियो। किनभने